मैले पछि सर्नु पर्ने। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ पाँचखालको अलिक मासतिर पुरा जाडो लागिरहेको छ होइन, घाम पनि लागेको छ, राखेको छैन, उसो पुरै लागिरहेको अवस्था छ। आजको यात्रा चाहिँ मेरो माथि सैलुङ, दोलखाको सैलुङबाट बिहान 7 बजी हिँडेको, अहिले ठ्याक्कै कति बजी आइपुगेँ भने 8:45 हुन आँट्यो होला, 8:30 बजी आइपुगेँ यहाँ पाँचखालको मासतिर। अबको यहाँबाट उताको यात्रा चाहिँ काठमाडौँ हुनेछ है त। काठमाडौँतर्फ अब म मोडिनेवाला छु। बाटोतिर के कस्तो हुन्छ त्यो सबै कुरा देखाउने छु। आजको भिडियो चाहिँ यहाँले हेर्नुहोस् है त, अनि इन्जोय गर्नु होला मेरो यात्रा। अब यस्तै छ। ल यताको बाटो चाहिँ पुरै हुस्सु लागेको छ है त। लु जाउँ। अनि मलाई सधैँ बोक्ने ब्याग चाहिँ यही हो है। ए बाटोको हालत यस्तो छ, मलाई सधैँ बोक्ने बाइक है, यसले चाहिँ मलाई बोक्ने गर्छ, मलाई डोराउने काम गर्छ। अब बाटो भनेको यहाँ छ है, बाटो यहाँबाट यसो सट्ट उता जाने हो। अब काठमाडौँको यात्रा सुरु भयो। ल अब यात्रा सुरु भयो है। अब सुरु भएको यात्रा यहाँलाई मैले जस्ताको तस्तै म कसरी गएको होइन त्यो सबै कुरा चाहिँ म छिलिल्ली हिँडेको देखाउनेवाला नै छु। मेरो भ्लगमा आउने भनेको चाहिँ सधैँ म यसरी गुडेको हिँडेको होइन, डुलेको देखाउने छु। अब मैले सैलुङको चाहिँ किन देखाइनँ भन्दाखेरि सैलुङको त अब पहिला नै मैले कतिचोटि देखाइसकेको, त्यही भएर सैलुङको भिडियो खासै मैले बनाइनँ पनि, बनाउनु जरुरी पनि थिएन। अब यहाँदेखि यताको चाहिँ मैले बनाएँ है त। घाँस चाहिँ पुरा यस्तो खतरा देख्दो रहेछन्। आजको बाटो भनेको चाहिँ एकदमै पुरा बादल क्या हुस्सु लागेको अवस्था छ। 8:55 भइसकेको छ यहाँ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ के मलाई थाहा भएन होइन। पाँचखालको फेरि पाँचखालको माथितिर भनेर मैले यहाँलाई यो ठाउँलाई चाहिँ चिनाएँ है त। आज चाहिँ बादल लागेर अलिकति बाटोमा पनि निकै ठाउँ ठाउँमा चाहिँ पर्छ गाह्रो भएको थियो। यता पनि पुरा बादल चाहिँ लागिरहेको अवस्था रहेछ। यो बादल लागेपछि अलिकति हिँड्न चाहिँ अप्ठ्यारो चाहिँ भइ नै हाल्छ, तर पनि नो टेन्सन नो प्रब्लम। अब बिस्तारै स्लो मोसनमा जाने हो, हतार गर्नु हुँदैन। ल हेर्नुहोस् है, अब चाहिँ उकालो लाग्यो, अब बाटो अलिक उकालो उकालो छ, तर पनि सिलिलिली जान पाइन्छ। ल यता चाहिँ अलिअलि घाम लागेको जस्तो छ है त। म धेरै माथि आइपुगिसकेँ, अब जहाँसम्म छ धुलीखेलको नजिकै आइपुगेको भन्ने मेरो ठाउँमै छ, तर म ठ्याक्कै कहाँनिर आइपुगेँ त्यो चाहिँ मैले सम्झाउन सकिनँ। जस पाँचखालको माथितिर धुलीखेलको मुनतिर भनेर अहिले मैले यहाँलाई बुझाएँ यो ठाउँ। यो ठाउँको अवस्था चाहिँ पुरा यस्तो छ भनेर चाहिँ मैले यहाँलाई देखाउन पनि चाहेँ। अब यतातिर भने चाहिँ यतातिर छ होइन, यहाँ ट्रक के के टिप्परको चाहिँ बसोबास हुने ठाउँ रहेछ। भन्नुहोस् है, तपाईँले यो पाला भोट केमा हाल्दै हुनुहुन्छ? भोट केमा तपाईँले केमा हाल्दै हुनुहुन्छ? त्यो भोट हाल्ने ठाउँ चाहिँ ढ्याङ ल भन्नुहोस् त। कुन चाहिँ पार्टीबाट छ है मेरो च्यानलमा धेरै है त? लु कुन चाहिँ पार्टीबाट छ मेरो च्यानलमा धेरै मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरू? ल तपाईँले यो पाला कसलाई भोट हाल्दै हुनुहुन्छ? त्यो भोट कहाँ जाँदैछ ढ्याङ ल ढ्याङ्ग कमेन्ट गर्नुहोस् त। यो पाला भोट चाहिँ एकदमै हामीले दिँदाखेरि होसियार चाहिँ हुनैपर्छ। अब हाम्रो एउटा भोटले एउटा भोटको कामले गर्दा देश बन्यो भने त्यो एकदमै राम्रो हो। त्यसैले गर्दा होसियारी चाहिँ अपनाउनु पर्ने हुन्छ है। यो पालाको चुनाव हुने भनेको सङ्घीय चुनाव हो। अहिले भनेको जतिजना सभासदहरू चुनेर जान्छन् उनीहरू सबै गाउँ सहरदेखि लिएर सबै नेताहरूले हामीले दिएको भोटले गर्दा उनीहरू जित्नेछन्, जितेपछि सहर पस्नेछन्, सहर पसेर उनीहरूले नियम बनाउनेछन् है त, कानुन बनाउनेछन्। अनि देशलाई कसरी सही तरिकाले सही ढङ्गमा चलाउने र यो देशको विकासलाई चाहिँ कसरी अझै तीव्र गतिमा अगाडि लाने, भ्रष्टाचारलाई चाहिँ कसरी अनि सुवा गर्ने त्यो बारेमा चाहिँ पक्कै पनि उनीहरूको हातमा हुन्छ। त्यसै कारणले गर्दा अहिलेको व्यक्तित्वहरू चाहिँ सही व्यक्तिहरू हामीले भोट दिनुपर्ने हुन्छ। अहिलेको चुनाव चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दा तपाईँहरूले कसलाई भोट दिँदै हुनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण छ। अहिले एकदमै चर्चामा आएको पार्टी चाहिँ दुईवटा छ मलाई लागेको चाहिँ, माटो र घन्टी होइन। अब म त यसैमा दिनुपर्छ भन्ने छैन, तर तपाईँहरूले त्यो विचार गरेर भोट चाहिँ दिनुहोला।
भन्न चाहेँ मैले। सानोहरू पार्टीहरू पनि छन्, ठुलो पार्टीहरू छन्, तर धेरै चर्चामा धेरै अहिले के भन्छ नि, मिडियामा हाइलाइट भएको कुरो हो। दुईवटा मैले चाहिँ बुझेँ है त। अब तपाईँको पार्टी त धेरै होला, काङ्ग्रेस, एमाले, अब धेरै छन्। अब जसले दिए तापनि तपाईँहरूले छानेर एउटा के भन्छ नि, एउटा आलु किन्दाखेरि हामीले 10 चोटि भन्दा धेरै छान्छौँ अरे क्या, ए खाने सोच विचार गर्छौँ होइन। त्यसरी नै एउटा आलु छाने झैँ पार्टीलाई पनि तपाईँले मजाले छानीवरी होइन तपाईँले भोट दिनु होला। तपाईँको एक खाल भात दियो जम्मै लु एक चप्पा मासु हो जम्मै त्यो नगर्नु होला है त। त्यो चाहिँ मैले भन्न चाहेँ है, किनकि हामीले एउटा भोट मिस गरेन भने हामी किन खेर फाल्ने, हामी परिवारमा चार पाँचजना त पक्कै पनि हुन्छ भोट दिने। त्यो हाम्रो मत चाहिँ नजाओस्, हामी दिएको मतले देश बनाओस्, त्यति भन्न चाहेँ है त। यो भोटको बारेमा, चुनावको बारेमा म यहाँलाई चाहिँ लक्क छ होइन, यहाँहरूबाटै सल्लाह मागेको है त। ल म चाहिँ अहिले धेरै माथि आइपुगेको क्या जस्तो पो लाग्यो। बाटो पिच त छैन, पछि पछि बाटो हुन्छ फेरि। निकै नै माथि आइपुगेको छ, भोलि म रिटर्न आइपुग्यो हुनुपर्छ। बाटो एकदमै व्यस्त छ, के गर्नु यो बाटो अब यस्तो यस्तै विकास गर्नको लागि हामीले गर्नुपर्छ हो है। यो बाटो पुरा धुलै धुलै दिइराखेको। अब यो बाटो छिटोभन्दा छिटो बनाउने नेताको हातमा छ। अब विशेष गरी चाहिँ हेर्दाखेरि मलाई चाहिँ यो एउटा प्रकारको कानुन चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ। सरकार आफैले पनि बनाउन नसक्ने, नमिल्ने, त्यो पनि अर्को ठेका केन्द्रमा हाल्नै पर्ने नियमलाई चाहिँ यो चाहिँ अलिकति खतम जस्तो लाग्यो होइन। कति नेताहरू त असल छ नि त, ती असल नेताहरूले त भन्छन् म आफै नै यो श्रम लगाएर होस् कसो हुन्छ म मजाले काम गराउँछु भन्दा पनि पाउनु पाउँछ क्या। तर हाम्रो नेपालको कानुनमा चाहिँ त्यो छैन रहेछ। त्यो वार्डको ठेका दिनै पर्ने, ठेकामा चाहिँ फेरि चल्चुल हुनै पर्ने। त्यसै कारणले गर्दा यो विकास पनि एकदमै स्लो मोसनमा यो ठेका प्रत्यक्ष सिस्टम त ठिक त ठिकै हो, तर पनि कतिचोटि नेताहरू असल होइन, नेताहरू सबै भ्रष्टाचार भने राम्रो नेताले अब म एक्लै म मेरो आफ्नै कमानमा भन्छ नि होइन, म गर्छु, श्रम नानी म गरेर गर्छु भन्यो भने काम त्यस्तो मान्छे गर्नु पऱ्यो। बाटो पुरा धमाधम बन्दै गर्छ यतातिर। तर बाटो फेरि अहिले यहाँ पनि बाटो बन्दै गरेको कारणले गर्दा यहाँनिर उज्यालो बाटो चाहिँ पुरा हिलो क्या। अब भिजा होला कि भिजा पुरा हिँड्नु होला, के हुन्छ त्यो हेर्नु होला, त्यो होला। बाटो बन्दै गरेको एकदमै है। ल यो धुलिखेलको मुनतिर बाटो भनेको एकदमै बेबाक्य बन्दैछ। ल ल ल ल ल ल ल ल हामी अलिक पछि सर्नु पर्ने। के झन् झन् पिलायो त माथि। फलासी चाहिँ निकै मजाले गराएको छ है। ल साथीहरू, म चाहिँ अब टाक्क लाएर धुलिखेल आइपुगियो। यो चाहिँ धुलिखेल बजार भन्छन् होइन, यो धुलिखेलको बस पार्क, धुलिखेल बस पार्क आइपुग्यो। यहाँ घाम पनि टाक्क लागिरहेको छ। सैलुङबाट लगभग 2 घन्टामा यहाँ आइपुगियो। अब त्यस्तै हो। अब यात्रा चाहिँ अब काठमाडौँतिर मोडियो। ल है, यहाँलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला।